हजुरको अब आगामी नयाँ प्रोग्रामहरू चाहिँ के छ नि?
सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। अब मेरो आगामी प्रोग्राम भनेको बहिनी हजुरले काठमाडौँदेखि आएर मलाई सम्झेर यहाँसम्म आएर मेरो अन्तरवार्ता दिने जुन कष्ट गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो आगामी प्रोग्राम भनेको चाहिँ अब यो कार्तिक मसान्तसम्ममा मैले प्रति व्यक्ति रु 10 का दरले सानो आर्थिक सहयोग मागेको छु। कार्तिक मसान्तसम्ममा मलाई 1,20,000 व्यक्तिले अथवा संस्थाले रु 10 का दरले दिँदाखेरि 12 लाख रुपियाँ हुन्छ। 12 लाख रुपियाँ भयो भने मेरो सार्क अभियान सफल हुन्छ। म जान्छु नै, नजाने भएदेखि म कुरै गर्दिनँ थिएँ, कसैलाई पनि केही भन्दिनँ थिएँ। अब 12 लाखभन्दा कम उठ्यो, कम पैसा भयो भनेदेखि कतिवटा, एउटा दुईवटा तिनवटा कतिवटा देश जान सक्छु, कतिवटा देश जान पुग्छ। त्यो जान पुग्ने खर्च हजुरहरूले मलाई सम्झेर सानो सहयोग गर्नुहुन्छ त हजुरहरूको पैसा म त्यतिकै खाएर 10 रुपियाँ खाएर मलाई केही हुनेवाला छैन, केही पनि हुँदैन। तर हजुरहरूले दिएको 10 रुपियाँ 10 10 10 1,20,000ले 10 दिँदाखेरि 12 लाख भयो, एउटा ठुलो रकम भयो। मलाई पनि आँट आउँछ, मैले पनि आँट गर्न सक्छु। 2-4 लाख रुपियाँ फाल्टु निकाल्न पनि सकिन्छ। त्यो भएकाले गर्दाखेरि हजुरहरूले मलाई अब आउने कार्तिक मसान्तसम्ममा 12 लाख व्यक्ति वा संस्थाले दिएमा म सार्क जान तयार भएर बसेको छु। भिजाको लागि सबै कुरो डकुमेन्टहरू सबै रेडी छ, पासपोर्ट रेडी छ।
किन तपाईँले 12 लाख नै भन्नुभएको?
मैले चाहिँ 12 लाख भन्नुको कारण के भनेदेखि म कुनै पनि देश जाँदाखेरि एक महिना चाहिँ लाग्छ क्या मलाई, त एक महिना बराबर 2 लाख रुपियाँ लाग्छ नेपाली खर्च। त्यो खर्च चाहिँ जुटाउनु पर्यो नि त।
त्योभन्दा होइन, त्योभन्दा धेरै पनि त लाग्न सक्छ नि, कुनै देशहरू महँगो होला नि।
नेपाल बाहेक त्योभन्दा बेसी लागेको म्यानेज गर्ने हो, आफूले म्यानेज गर्छु म, मैले आफूले म्यानेज गर्छु। साथीभाइहरूलाई पनि भन्छु, जस्तो श्रीलङ्कन साथीहरू छन्, इन्डियन साथीहरू छन्, अब बङ्गलादेशी साथी साइक्लिस्टहरू छन्, भुटानमा पनि छन् दुई एकजना दुई चारजना। त्यसरी चाहिँ अब सबैसित हारगुहार गरेर आफ्नो अभियान सफल बनाउने प्रयत्नमा म लाग्नेछु। 12 लाख रुपियाँ चाहिँ उठ्यो भने 12 लाखभन्दा माथिको चाहिँ म साथीभाइ सरसहयोग सबैसित माग्नेछु। 12 लाख चाहिँ मलाई 1,20,000 जनाले 10 रुपियाँका दरले कार्तिक मसान्तसम्ममा दिएदेखि म धेरै धेरै आभारी हुने थिएँ।
अनि अबको भनेको अब 12 लाख त तपाईँलाई जम्मा होला, जम्मा भइसकेपछि तपाईँले कसरी हिँड्ने योजना बनाउनु भएको छ?
मेरो चाहिँ योभन्दा अगाडि नै जाने योजना थियो।
पहिले पहिले कुन देशदेखि सुरु गर्नुहुन्छ?
म पहिले अब नेपालमा चाहिँ सबैतिरको अब 6वटा देशमा त्यही इन्डियाको चाहिँ भिजा लाग्दैन होइन, इन्डियामा भिजा लाउनु परेन। अब बङ्गलादेशको नेपालमा छँदै छैन लाउने ठाउँ, भुटानको छैन, माल्दिभ्सको छैन। अब यी नभएकाले गर्दाखेरि मैले पहिला सुरुमा महेन्द्रनगरबाट दिल्ली गएर अनि यी देशहरू सबैको भिजा लगाएर अनि दिल्लीबाट चाहिँ दक्षिण भारत हुँदै हुँदै पहिला माल्दिभ्स जाने, माल्दिभ्सबाट श्रीलङ्का छिर्ने, श्रीलङ्काबाट बङ्गलादेश छिर्ने, अनि बङ्गलादेशबाट फेरि ब्याक दक्षिण भारत हुँदै फेरि दिल्ली आएर दिल्लीबाट पाकिस्तान छिरेर पाकिस्तानबाट चाहिँ बाई फ्लाइटमा काठमाडौँ झर्ने मेरो योजना हो। अब कतिसम्म सफल हुन सक्छु म